हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। यहाँहरूको लागि नै भनेर यो भिडियोहरू बनाउँदैछु। आजको बसाइमा यहाँहरूको लागि JLPT N3को खान्जी लेसन सोमातोमे भन्ने किताबबाट चाहिँ नि लेसन 19 लिएर आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ, जसले आजसम्म मलाई सपोर्ट गरिराख्नु भएको छ र सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला, जसले तपाईँहरूलाई जापानिज भाषा अध्ययनमा धेरै कुराहरूमा सरल तरिकाको उपायहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। र तपाईँहरू जसले पनि JLPT N3 दिने सोचले यो जुलाईको लागि फर्म भरिसक्नु भएको छ, तपाईँहरू साथमा बनिरहनुहोला। मैले ओल्ड क्वेसन पेपरहरू पनि लिइराखेको छु, जुन चाहिँ रियल क्वेसन पेपरहरू हो, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ यो मेरो भिडियोहरू हेरेर। र यो किताब पनि एकदमै JLPT base किताब नै हो। र तपाईँहरू सम्पूर्णलाई एकदमै यही समय हो मेहनत गर्नुपर्ने, जाँगर लगाएर पढ्नुहोला, जसले तपाईँलाई भोलि इक्जाममा सजिलो पार्नेछ र पास हुन धेरै मद्दत गर्नेछ है त। अब यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ 第3週को 4日目 हो, 使う भन्ने टपिकमा छ। तपाईँहरूले यो रेसिपी चाहिँ आजको टपिक हो है त, रेसिपी भन्ने छ। र यहाँनिर हेर्न सक्नुहुनेछ, अब यो 線 भनेको यो अन्डरलाइन の読みは भनेको छ, यसको 読み方 के हो भनेको छ है। 弱い भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ नि एकदमै विक है। अनि त्यसपछि 火 भनेको खान्जी छ तपाईँको आगो है। अनि भनेपछि विक फायरलाई चाहिँ के भन्ने रहेछ भन्दाखेरि चाहिँ नि 弱火 भनिन्छ है। 弱火, 中火 भनेको चाहिँ अगाडिको 中 हुन्छ र 強火 भनेको चाहिँ 強いको खान्जी हुन्छ है। 弱火 भनेको चाहिँ सानो ग्यास पार्नु है। त्यो चाहिँ 料理मा एकदमै युज हुन्छ। 料理の言葉に弱火、中火、強火があります भनेको छ है। यो चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो 中火 भनेको, यो 中火को खान्जी चाहिँ नि 中को खान्जी र 火को खान्जी हुन्छ भनेको चाहिँ मिडल है, एकदमै चर्को पनि होइन, एकदमै लो पनि होइन, लो फ्लेम पनि होइन। र 強火 भनेको चाहिँ तपाईँको एकदमै तापक्रम बढी भएको आगो, आगो चर्को है। があります भनेको छ। यो तिनवटा शब्द चाहिँ निकै युज गरिन्छ है। 中火にして煮込んでください, 強火にして煮込んでください, 強火にしてフライしてください। यसरी चाहिँ यो चाहिँ एकदमै युज गरिन्छ है, तपाईँहरू सम्झिनु होला है त। र 覚えましょう भन्ने त छ, सम्झ्यौँ भनेको छ। आज चाहिँ हामी चाहिँ होत्तो केकी बनाउने है त। तपाईँहरू कतिजना रेडी हुनुहुन्छ? घरमै पनि ट्राई गर्न सक्नुहुनेछ होत्तो केकी। अनि 材料 भनेको चाहिँ इन्ग्रिडियन्ट्स, यसको सरसामग्री। 4枚 के भनेको छ, 4枚分 भनेको छ चाहिँ चार पान्नाको है, जुन चाहिँ ब्रेडको उस हुन्छ, 4枚分 भनेको छ। र तपाईँको यसमा चाहिँ अन्डा एउटा चाहिने रहेछ, अनि दुध चाहिँ 150 सिसी चाहिने रहेछ। र ホットケーキの粉 भनेको छ। होत्तो केकी भनेको चाहिँ तपाईँको त्यस्तै पिठो नै पाइन्छ, त्यो चाहिँ 一袋 भनेको छ है। 卵と牛乳 है, 混ぜてから粉を混ぜます। चार पान्ना होत्तो केकी बनाउने छौँ र यसमा चाहिँ तामागो र अन्डा र दुध चाहिँ नि एकदमै घोलेर त्यसपछि के गर्नेछौँ भन्दाखेरि पिठो पनि हालेर घोल्नेछौँ। अनि 温めて一度冷ましたフライパンに 1 है, 1 भनेको चाहिँ यो है, तामागो यो सबै 混ぜた分 चाहिँ नि 入れて है, 弱火で焼きます भनेको छ है। यति सजिलो रहेछ होत्तो केकी बनाउनेलाई, हेर्नुहोस्। यो चाहिँ तताएको फ्राई पान फेरि एकचोटि सेलाएर है, सेलाउन गरेर त्यो फ्राई पानमा चाहिँ के हाल्ने रे भन्दाखेरि यहाँको यो अन्डा र दुध घोलेको अनि त्यसपछि पिठो घोलेको जुन घोल हो त्यो चाहिँ यहाँ राख्ने अरे। अनि त्यसपछि नरम है, लो फ्लेममा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि 焼きます, त्यसलाई चाहिँ पकाउनु पर्यो या फ्राई गर्नु पर्यो होइन, पोल्नु पर्यो है त्यसलाई चाहिँ। अनि यहाँ छ तपाईँको 表面に के भनेको छ भन्दाखेरि 小さい穴が開いたらहिक्कुरिकाएसु भनेको छ। जुन माथिको भागमा पुचिन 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 आना आउँछ, यो चाहिँ भोलि त्यो तापक्रम बढ्दै आएपछि, अनि त्यस्तो आइसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो, फर्काउनु पर्यो, अर्को साइड पनि पोल्नु पर्यो नि त, त्यो भएको भएर है। अनि हेर्नुहोस्, यति मिठो हुन्छ। जापानमा चाहिँ एकदमै घरमा बनाउने र खाने चाहिँ होटो केकी नै होला, सजिलो पनि हुने। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ है। फ्राई प्यान भयो भइहाल्छ र यो होटो केकीको पिठो पाइहाल्छ। अनि दुध र अन्डा मात्रै त केही ठुलो कुरै भएन, होइन? त्यसपछि चाहिँ बन्छ भनेको छ। तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ होटो केकी घरमा है त। अनि अर्को छ तपाईँको जाइर्यो भनेको चाहिँ इन्ग्रिडियन्ट्स, मेटेरियल्स है, जुन चाहिँ सामग्रीहरू बनाउनुको लागि, खाना बनाउनुको लागि, होइन? अनि क्योजाइ भनेको चाहिँ तपाईँको यो जाइ भनेको चाहिँ सामग्री भन्ने कुरा बुझिन्छ भने क्यो भनेको चाहिँ ओसिएरुको खान्जी आएको छ नि त, क्योइकु भनेपछि तपाईँको टिचिङ मेटेरियल भनेको छ। जस्तै तपाईँको पढाउनको लागि चाहिने कुराहरू के हो भन्दाखेरि पेन चाहिन्छ, पेन्सिल चाहिन्छ, अनि तपाईँको त्यो पढाउने टपिकको किताबहरू चाहियो, होइन? त्यही भनेको है, क्योजाइ भनेको छ। अनि तामागो यति सजिलो छ खान्जी लेख्ने, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् ल खान्जी लेख्ने पनि। अनि थामागोयाकी भनेको चाहिँ अम्लेट हो है, ठ्याक्क गोलो परेको पाइन्छ, त्यसमा पनि गर्न सकिन्छ थामागोयाकी। यो चाहिँ जापानको भान्सामा चाहिँ सबैभन्दा धेरै बन्ने चिज है। अनि अर्को छ तपाईँको ग्युन्यु भनेको चाहिँ तपाईँको काउस मिल्क। यु भनेको अब यो उसी भयो, के अरे, उसी भनेको चाहिँ गाई भयो, अनि न्यु भनेको दुध भयो, गाईको दुध है त। अनि यो कोना भनेको चाहिँ पाउडर फ्लोर, पिठो है। अनि कोमुगी कोना, कोमुगी को भनेको चाहिँ तपाईँको गहुँको पिठोलाई चाहिँ कोमुगी को भनिन्छ है। अनि फुकुरो भनेको छ, यो चाहिँ फुकुरो भनेको चाहिँ ब्याग या झोला, प्लास्टिक है। अनि खामी बुकुरो भनेको छ, यो चाहिँ तपाईँको खामी बुकुरो भनेपछि के हो त भन्दाखेरि पेपर ब्याग है। गोमी बुकुरो भनेको छ फोहोर हाल्ने ब्याग, फोहोर हाल्ने प्लास्टिक झोला, होइन? अनि तेबुकुरो भनेको चाहिँ हातमा लगाउने ग्लोभ्सहरूलाई चाहिँ तेबुकुरो भनिन्छ है। हात हाल्ने प्लास्टिक झोला भनेको फेरि त्यही सोच्नु होला। यो चाहिँ हातमा लगाउने कुरा है, तेबुकुरो भनिन्छ है पन्जालाई। थाबी भनेको छ, यो चाहिँ बी भनेर पनि यो बी गर्छ। यो थाबी भनेको चाहिँ आसीको खान्जी छ नि त, अनि बी भनेको चाहिँ नि फुकुरोको मिनिङ आउने भयो भने खुट्टामा लगाउने झोला फुकुरो, होइन? त्यो चाहिँ नि तपाईँ तापी भनेको चाहिँ जापानिजहरूको ट्रेडिसनल कल्चरल त्यो किमोनो लगाउने बेलामा लगाउने हुन्छ। जे होस् तलपट्टि चाहिँ अलिकति बाक्लो टाइपको र औँला काटिएको हुन्छ कि, औँला बिचमा त्यो चाहिँ यिनीहरूको त्यो उसमा गेटा भन्ने हुन्छ, जोरी भन्ने हुन्छ, त्यो चप्पल चाहिँ नि त्यसमा लगाउन ठिक्क हुने गरेर बनाइएको हुन्छ है ताबी। अनि तपाईँको यो छ कोन या माजेरु या कोमु भनेको छ। यो खान्जी आयो भने चाहिँ केही कुरा मिक्स छ या केही कुरा अब उस भिडभाड छ भन्ने कुरा बुझ्नु होला। कोन्जाचु भनेको चाहिँ एकदमै भिडभाड हुनु, माजेरु भनेको चाहिँ मिक्स गर्नु है त। अनि कोमु भनेको छ, कोमु भनेको चाहिँ तपाईँको एकदमै भिड लाग्नु है, त्यसलाई चाहिँ कोमु भनिन्छ। र अब यता हेर्न सक्नुहुनेछ। अनि यो पढिसकेपछि तपाईँ हामीले चाहिँ 14 वटा चाहिँ नि प्रब्लम्सहरू पनि सल्भ गर्नुपर्छ। भिडियो स्किप नगरिकन हेरिस्यो है सबैजनाले। र याकु भनेको छ है, यो चाहिँ नि तपाईँको याकु भनेको चाहिँ नि रोस्ट या ग्रिल गर्नु, पोल्नु है। याकेरु भनेको चाहिँ तपाईँको त्यो बर्न हुनु या बेक गर्नु है। त्यसपछि तपाईँको हेउ ओमोते आरावासु भन्ने एउटै खान्जीबाट हेर्न सक्नुहुन्छ। हेउ भनेको चाहिँ कुनै पनि टेबल, टाइम टेबल, कुनै पनि उसहरूको डकुमेन्ट्सहरूको टेबल है, जुन लिस्ट हुन्छ नि त्यो है। अनि अर्को छ तपाईँको हेउमेन भनेको चाहिँ तपाईँको सर्फेस, त्यो जुन साउन्ड सर्फेस हुन्छ त्यसलाई चाहिँ हेउमेन भनिन्छ। र हाप्यो भनेको चाहिँ प्रेजेन्टेसन अर एनाउन्समेन्ट भनिन्छ। यो चाहिँ नि तपाईँहरू जापानिज स्कुल है, निहोङ्गो गाक्को जाने व्यक्तिहरू सबैजनालाई थाहा छ होला हाप्यो कतिचोटि गर्नुपर्छ है। हाप्यो तपाईँहरूले अल्छी नमानिकन गर्नुहोला, जसले तपाईँहरूलाई जापानिज भाषा राम्रो गर्नको लागि धेरै मद्दत गर्नेछ। किनकि हाप्यो गर्ने, प्रेजेन्टेसन गर्ने, एनाउन्समेन्ट गर्ने भन्ने कुरा चाहिँ आफ्नो केही न केही स्किल अप गर्ने कुरा हो है। अनि दाइहो भनेको चाहिँ तपाईँको त्यो जुन चाहिँ मेन हुन्छ नि दाइह्यो, जस्तै रिप्रेजेन्टेटिभ भन्छ कुनै पनि सङ्घ संस्था या कुनै पनि देशको दाइह्यो है, त्यो उस गर्ने मेन पर्सन होइन। ओमोते भनेको चाहिँ सर्फेस, सर्फेस भनिन्छ भने आरावासु भनेको चाहिँ तपाईँको एक्सप्रेस गर्ने है, त्यसलाई चाहिँ आरावासु भनिन्छ। र यो चाहिँ उरा भनेको चाहिँ पछाडि है, उरानी दारेका इमासु पछाडि कोही छ। उरामेन भनेको भने पछाडिको भाग होइन। यो उरा कागाएसु भनेको चाहिँ यो चाहिँ ठ्याक्कै यसरी फरक्क फर्काउनु है, त्यसलाई चाहिँ उरागाएसु रेउरीमा चाहिँ युज गर्न सक्नुहुनेछ होइन। र अब हामीले यता हेर्नेछौँ के हो भन्दाखेरि चाहिँ रेन्स्यु 1 छ, 正しい方に丸をつけなさい भनेको छ है। तपाईँहरूले अब चाहिँ 14 वटा क्वेसनहरूको एन्सर चाहिँ दिँदै जानुपर्ने हुन्छ। भिडियो बिचमा स्किप नगर्नु होला र मिल्छ भने च्यानल सब्सक्राइब गरिहाल्नु होला है त। अब यहाँ 1 बानमा छ, यो चाहिँ नि खासमा यो चाहिँ कोन्जाचु भन्ने शब्द हो। कोन्जाचु भन्ने शब्दको अर्थ चाहिँ यो दुईटा शब्दमा कुनमा मिल्न जान्छ त्यो चाहिँ तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ है त। कोन्जाचु भनेको चाहिँ वाकेगा वाकारानाइ भन्यो भने चाहिँ तपाईँको कुरै नबुझ्नु है, त्यो होइन नि त है। हितो नादो दे इप्पाइ नो योसु भनेको छ, मान्छेहरू भिडभाड एकदम धेरै हुनेलाई चाहिँ नि कोन्जाचु भनिन्छ है। त्यो भएको भएर चाहिँ एन्सर चाहिँ नि बी हुन्छ। तपाईँहरू यो चाहिँ सम्झिनु होला, सक्नुहुन्छ भने कापी कलम लिएर तपाईँले यो खान्जीहरू लेख्न सक्नुहुनेछ है त। अनि 2 बानमा छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको हाप्प्यो भन्ने छ है। हाप्प्यो भन्ने शब्दले चाहिँ यो दुईमा कुन चाहिँ नि मिल्छ, कुन चाहिँ नि सेन्टेन्स मिल्छ तपाईँहरूले छान्नु पर्यो। मिन्ना नि सिरासेरु कोतो है, 出発の時刻を書いたもの। यो 出発の時刻書いたもの時刻表 भन्छ, त्यो भएको भएर यो हुँदैन। अनि मिन्ना नि सिरासुको त सबैलाई जानकारी दिने कुरा चाहिँ नि हाप्प्यो भनिन्छ है त। एन्सर चाहिँ ए हुन्छ। अनि तपाईँको 3 बान हेर्न सक्नुहुनेछ, データをグラフに何でしょう। डेटाहरू चाहिँ तपाईँको ग्राफमा है, जो ग्राफको बनाएर चाहिँ नि तपाईँ सबैलाई बताउनु पर्ने हुन्छ, एक्सप्रेस गर्नुपर्ने हुन्छ भने त्यसलाई के भनिन्छ है? ल भन्नुहोस् त। तपाईँहरू सबैजनाले यो चाहिँ नि सबैलाई थाहा भएकै कुरा हो जस्तो लाग्छ। तपाईँहरूले यसको चाहिँ नि एन्सर चाहिँ नि र एन्सर चाहिँ नि हेर्न सक्नुहुनेछ। यो चाहिँ नि यो पनि आरावासु, यो पनि आरावासु हो। यो प्रकट हुनु, यो व्यक्त गर्नु भनेपछि तपाईँको आरावासु चाहिँ नि पछाडिको यो व्यक्त गर्नु, एक्सप्रेस गर्नु खान्जी चाहिँ मिल्छ है त। अनि अर्को छ तपाईँहरूको 4 बानमा छ, हेर्न सक्नुहुनेछ, カンガルーのお腹には है, がある। काङ्गारु भनेको चाहिँ तपाईँको कङ्गारु है, जुन चाहिँ नि अस्ट्रेलियामा एकदम धेरै पाउँछ होइन। कङ्गारुको चाहिँ नि पेटमा के हुन्छ ल भन्नुहोस् त, पेटमा के हुन्छ है? यो चाहिँ तपाईँहरू दुइटै झुक्किनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ नि। झुक्किन सजिलो। यो चाहिँ तपाईँ カンガルーのお腹に箱 भन्ने बित्तिकै तपाईँ बक्सा भन्ने हुन्छ। बक्सा भन्न चाहिँ मिल्दैन। कङ्गारुको चाहिँ नि पेटमा चाहिँ नि के हुन्छ भन्दाखेरि यो फुकुरो हुन्छ है, जुन चाहिँ नि बेबी राख्ने फुकुरो, उसको चाहिँ नि बच्चालाई सेफ राख्ने, ठुलो नहुँदासम्म त्यही झोलामा बस्छ होइन। त्यो भएको भएर एन्सर चाहिँ नि 袋がある भनेको छ है। यो चाहिँ नि एन्सर हो। अनि तपाईँको 5 बानमा हेर्न सक्नुहुनेछ, オリンピックのに選ばれる भनेको छ है। यो चाहिँ तपाईँको ओलम्पिकको मेन व्यक्ति हुन्छ नि, मेन अब दाइह्यो भन्ने हुन्छ एउटा चाहिँ यो चाहिँ ह्योमेन भनेको चाहिँ सर्फेस हो, जुन माथिको सर्फेस हुन्छ त्यो हो। त्यो भएको भएर ह्योमेन चाहिँ हुँदैन, 代表に選ばれる भनेको है, ओलम्पिकको चाहिँ मेनमा तपाईँको नियुक्ति हुनु है। र अर्को छ 6 बानमा छ, パンを何をしますか? अब पाउरोटी ब्रेड पोल्नुहुन्छ कि पोलिनु 焼ける भनेको चाहिँ तपाईँको एन्सर चाहिँ नि 焼ける भन्नुहुन्छ, 何々に焼ける है, トースターに何でしょう। यो चाहिँ नि याकु हुन्छ, पान ओ याकु, याकिमास हुन्छ। तपाईँ याकेरु भनेको चाहिँ बनाउनु, याकु नै उसुन है, त्यो भएको भएर मिल्दैन। अनि तपाईँको रेन्स्यु चाहिँ नि に正しい読みに丸をつけなさい भनेको छ। यसको चाहिँ खान्जीको योमी खाता चाहिँ तपाईँहरूले अब एन्सर छान्नुपर्ने हुन्छ है। अब यो चाहिँ मिक्स गर्नु, घोल्नुलाई चाहिँ नि के भनिन्छ जापानिजमा है? यसको चाहिँ नि तपाईँहरूलाई अब हेरौँ है। यो के हो? नुजेरु, नाजेरु, मोजेरु, माजेरु है, माजेरु हुन्छ यो चाहिँ नि एन्सर चाहिँ नि। माजेरु भनेको घोल्नु, मिक्स गर्नु है त। अनि यो उसीको खान्जी र निउको खान्जी हो भनेपछि तपाईँहरूलाई के भन्नु पर्यो भन्दाखेरि न्यु ग्यु, न्यु ग्यु भन्न त मिलेन, ठ्याक्कै उल्टो भएको छ। अनि न्यु ग्यो भन्न पनि मिलेन, ग्यो न्यु, ग्यो न्यौ भन्न मिलेन, ग्यु न्यु भन्ने हुन्छ। एन्सर चाहिँ नि निबाङको हुन्छ है, नझुक्किनु होला। यो चाहिँ एकदमै झुक्किन सजिलो भएको भएर चाहिँ इक्जाममा चाहिँ धेरैचोटि आउने खान्जी हो, याद गर्नुहोस् ल। अनि तपाईँको यो चाहिँ नि गहुँको पिठो भन्नु पर्यो है। गहुँको पिठो भन्नको लागि तपाईँहरूले कुन चाहिँ युज गर्नुहुन्छ? कोमुरीको, कोमेगीको है, अनि तपाईँको किनाको, अनि कोमुगीको भनेको छ। भनेपछि तपाईँ कोमुगीको भन्ने हुन्छ है। यो चाहिँ नि तपाईँको गहुँको पिठोलाई चाहिँ नि कोमुगीको भनिन्छ है। कोमुगी भनेको गहुँ र को भनेको पिठो है त। अनि यो चाहिँ तपाईँको हातमा लाउने पन्जालाई के भनिन्छ? यसरी चाहिँ छान्नुपर्ने हुन्छ। हात छ, त्यसपछि फुकुरो छ भनेपछि कुन चाहिँ हुन्छ ल भन्नुहोस् त? ओबी, थाबुकुरो, थाबी, थाबी भनेको आसीको खान्जी आउँछ र थेबुकुरो भनेको चाहिँ नि हातमा लाउने पन्जालाई थेबुकुरो भनिन्छ है। अनि अब रेन्स्यु चाहिँ नि 3मा 正しい漢字に丸をつけなさい भनेको छ। अब तपाईँहरूले हिरागानाको खान्जी छान्नुपर्ने हुन्छ। खान्जी चाहिँ तपाईँको थामागोको छान्नु पर्यो। खाइ हुन्छ, अब यहाँ छैन, आँखै छैन, तामागो हुने कुरा भएन, यो पनि होइन भनेपछि एन्सर चाहिँ नि निबाङ हुन्छ, 11番को है। 11番को चाहिँ नि थामागो, यताउता गरेर ठ्याक्क आँखा हुनु पऱ्यो नि, अन्डामा आँखा भएन भने त हुन्छ नि, तपाईँलाई याद छ कि छैन अन्डा फुटाल्दाखेरि? त्यो नै भोलि चल्ला बन्ने कुरा हो है। ओमोते भनेको छ। ओमोते भनेको चाहिँ तपाईँको ब्याक हुन्छ नि। तपाईँहरूले यो चाहिँ नि ओमोतेनासी तोका, अब यो ब्याकको खान्जी पढ्नु भएको छ कि छैन कतिजनाले, होइन? यो चाहिँ नि यो हाप्योमा आउने खान्जी र ओमोतेमा एउटै हो है। त्यो भएपछि तपाईँहरूले जान्नुभयो होला, उरा, मेन, तेन त्यो हुने भएन। त्यो भएको भएर ओमोते भनेको चाहिँ तपाईँको कतिमा छ भन्दाखेरि इचिबाङमा छ है त। अनि सामासु भनेको चाहिँ तपाईँको सेलाउनु है, कुल गर्नु है। भनेपछि सामासु भनेको चाहिँ यो चाहिँ सोराको खान्जीमा आकिमास भन्छ भने यो चाहिँ आताताकाई खान्जी हो। र यो चाहिँ नि कोरीको खान्जी, रेतो भनेको चाहिँ त्यो फ्रोजनको खान्जी हो। र यो भनेपछि यो चाहिँ नि तपाईँको रे भनेको चिसो भन्ने बुझिन्छ होइन। भनेपछि एन्सर चाहिँ तपाईँको सामासु भनेको यो हो है। रेतो यो र यो आयो भने चाहिँ रेतो भन्ने हुन्छ के अरे है। र सबैजनाले चाहिँ नि यसको खान्जी चाहिँ सम्झिनु होला, धेरै युज हुने खान्जी हो है यो। र अर्को छ तपाईँको जाइर्यो भनेको चाहिँ इन्ग्रिडियन्ट्स, सामग्रीहरू है। जाइर्यो भनेको चाहिँ कहाँ छ, अब तपाईँहरूले छान्नुपर्ने हुन्छ। यो मिल्ला मिल्ला जस्तो गरेर तपाईँहरू एकदमै झुकिन सजिलो हुने खान्जी हो, तर यो क्योकासीको पछाडिको चाहिँ यो फरक छ खान्जी है। अनि यो हायासीको खान्जी चाहिँ आउँदैन है। यो खायाकसीको खान्जी नआउने बित्तिकै यो दुईटा चाहिँ हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा पाउनुपर्छ। र रह्यो यो र यो दुईटामा कुन बन्छ भन्दाखेरि र्योरीको रे हुनुपर्छ, ए सरी, र्यो हुनुपर्छ। भनेपछि चाहिँ तपाईँको यो र्योरीमा आउने खान्जी यो हो नि त। त्यो भएको भएर तपाईँले चाहिँ मुराको खान्जी यो हो र यो र्योरीको र्यो भएपछि तपाईँको यहाँनिर हुन्छ है एन्सर चाहिँ नि, खाना बनाउने बेलाको सरसामग्रीहरू, इन्ग्रिडियन्ट्सहरू है त। यसरी चाहिँ तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो, 14 वटा क्वेसनमा तपाईँहरूले कतिवटा एन्सर मिलाउन सक्नुभयो, त्यही अनुसारै तपाईँहरूले अझै कति मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ फरक बनेर आउँछ। त्यो भएको भएर तपाईँहरू सबैजनाले अब यो हट केकी बनाएर पनि हेर्नुहोस् ल, तपाईँहरू एकदम मिठो पनि बन्न सक्छ यति कुराले है। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा मनमा लिएको छु र इक्जामको तयारी गर्नुहुने यहाँहरू सम्पूर्णलाई अग्रिम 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 एकदमै धेरै धेरै शक्ति मिलोस् भनेर म एकदम बेस्ट अफ लक भन्न चाहन्छु। र मेरो भिडियोहरू हेरेर तपाईँहरूलाई थोरै भए पनि सहयोग पुगेको छ भने, यदि युजफुल छ भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर साथमा बनिरहन सक्नुहुनेछ र नजिकैको बेल आइकन पनि दबाउनु होला, जसले मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूमाझ पुग्नेछ। र तपाईँहरूको वरिपरि जापानिज भाषा अध्ययन गर्न चाहने अझै धेरै हुनुहुन्छ भने उहाँहरू सम्पूर्णलाई मेरो च्यानल सेयर गर्न सक्नुहुनेछ र साथमा अझै धेरै मेम्बरहरू बनाएर साथ दिन सक्नुहुनेछ। सबैजना सँगै मिलेर पढियो भने अझै रमाइलो, अझै सजिलो, अझै त्यो जापानिज भाषाप्रतिको मोह अझै बढ्नेछ है। सबैजनालाई इक्जामको लागि एकदमै मेहनत गर्न अनुरोध गर्दछु र आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट भइहाल्नेछ, किनकि भिडियो धेरै बनाउने मन त छ, तर म काममा जानु पनि पर्छ है। सबैजनालाई बेस्ट अफ लक छ। राम्रो पढ्नुहोला, राम्रो गर्नुहोला, तपाईँको पनि जय हुनेछ, जापानिज भाषाको पनि जय हुनेछ र मेरो पनि भलो हुनेछ। सबैजनालाई thank you so much. Keep in touch. チャンネル登録よろしくお願いいたします。また次の動画にお会いしましょう。ありがとうございました。